यो के हो पशुपतिमा क्या अहिले विभिन्न स्टलहरू राखेर त्यहाँ कथा वाचन, यो कोटी होम के के महायज्ञ के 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 लगाएको रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो ठुलो ठुलो आवाजले त्यो डिजे म्युजिक जस्तो कि त्यो भोजपुरी गाना जस्तो के भन्छ के छ नि एउटा गीत क्या, लिपस्टिक के भन्ने टाइपको, त्यस्तै टाइपकोमा चाहिँ त्यो भजन बज्दो रहेछ।
अँ अँ
श्रावणको महिनामा त्यहाँ तपाईँको धार्मिक भावना होइन, आध्यात्मिक भावना जागृत हुने किसिमको म्युजिकहरू बज्नु पर्ने ठाउँमा त पुरै टिनटिक टिनटिक पुरै त्यो बजिरहेको हुन्छ। बत्ती आयो त होइन, अब के गर्ने, कति बेला जाने कति बेला आउने ठेगाना छैन, लोडसेडिङ भएको छैन भन्छन्, के गर्ने?
ठिक छ। यो अहिले भर्खरै तपाईँ आउँदाखेरि बत्ती थिएन, अहिले भर्खरै आयो है। अब यो तपाईँको कस्तो छ भने कुलमानजी गइसकेपछि यो यस्तै भइरहेको छ, झ्यापझुप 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 भइरहेछ।
बोल्नु हुँदैन, ऊर्जा मन्त्रीले सिध थर्काउँछन्।
अनि यो कस्तो खालको रहेछ यो दिपक खड्का भन्ने मान्छे, अचम्म लाग्यो।
ऊ गयो फेरि, गयो फेरि बत्ती।
कति पैसा दिएका छन् तिनले, गयो अब गर्ने के? के मन्दिरको अगाडि चाहिँ नि मस्जिद बनायो, के ऊ क्रिस्चियनिटी बनायो, त्यो कसले हेर्ने? ऊ हर्क आफै चाहिँ क्रिस्चियन रहेछ फेरि।
त्यो कसले भन्यो फेरि?
मैले सुन्नमा आएको, मलाई थाहा छ, मैले चिनेको छैन,
ए
तर ऊ चाहिँ क्रिस्चियन हो अरे।
नेपाली त हो नि,
नेपाली भएर पाइन्छ, क्रिस्चियन हुनु पाइन्छ? नेपाली हो।
नेपाली होइन त ऊ?
नेपाली होइन कसले भने? नेपाली नभए त तपाईँको चाहिँ प्रमुखै हुँदैन थियो नि।
नेपाली भएपछि के ऊ क्रिस्चियन भएपछि चाहिँ नेपाली पनि नहुने त होइन?
होइन होइन, क्रिस्चियन ऊ राई भइदिएको हुन्थ्यो।
ए यो त मैले नसुनेको कुरा आयो, थाहा नभएको कुरा।
नसुनेको कुरो सुन्नुपर्छ नि, हामी जस्तो बुढो मान्छेले भने सुन्नुपर्छ नि तपाईँ।
होइन, तिनीहरूसँग सङ्गत त गरेको छु नि म पनि, त्यो के भन्छ त्यो ब्याप्टिजम गर्ने ठाउँमा गएको छु होइन, तर त्यस्तो चाहिँ नाम
त्यो जुन दिन चाहिँ मतलब के ब्याप्टिसा गऱ्यो नि त्यो,
एक दिन सामूहिक गर्न लगेको थियो कि यो दोलालघाटमा इन्द्रावतीमा बगरमा।
ए झुवाम झुवामी मान्छे हात फाल्यो त्यहाँ, मान्छे झुवाम झुवामी नुहायो, चोपल नि त्यो
हजुर आम्फाले होइन, यसरी चोपले तर त्यो नाम चेन्ज गरेको चाहिँ थाहा छैन है, तपाईँले नयाँ कुरा भन्नुहुँदैछ।
नाम चेन्ज हुन्छ फेरि, नाम पनि उदिन चाहिँ मतलब के क्रिस्चियन होइन, राम लक्ष्मण।
ए यो बन्दै गर्दै हुँदैन बत्ती यो झ्याप झ्याप गर्नुभन्दा। युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ, बा यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छु, धेरै भयो।
आराम हुनुहुन्छ? धेरै दिन पो भयो भेटघाट नभएको है, बिजी हुनुहुन्थ्यो पूजाआजा श्रावणमा होइन?
अब यो पूजा हिजो नागपञ्चमी थियो है, पूजा गर्नै पऱ्यो। फेरि म श्रावणको व्रत बसिरहेको छु यो एक महिना, बस अब यही हो नि। अब बुढेसकाल भयो, 78 वर्ष भयो, अब यो तीर्थ व्रत गर्नुपर्छ नि।
अनि यो के हो पशुपतिमा क्या अहिले विभिन्न स्टलहरू राखेर त्यहाँ कथा वाचन, यो कोटी होम के के महायज्ञ के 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 लगाएको रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो ठुलो ठुलो आवाजले त्यो डिजे म्युजिक जस्तो कि त्यो भोजपुरी गाना जस्तो के भन्छ के छ नि एउटा गीत क्या, लिपस्टिक के भन्ने टाइपको, त्यस्तै टाइपकोमा चाहिँ त्यो भजन बज्दो रहेछ। अनि त्यहाँ डान्स सानस पनि हुँदो रहेछ। के हो सर यस्तो
डान्स, त्यो डान्स नभइकन त तपाईँको चाहिँ त्यो उनै चल्दैन धार्मिक कार्य।
डिजेवाला डान्समा?
त्यही त अचम्म लागिरहेछ। नेपालमा सबै कल्चरहरू बिस्तारै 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 बाँसिँदै गयो के। अब हेर्नु, भागवत लगाउने भनेको भागवत महापुराण हो त्यो है। पुराणको कुरा गर्ने, कथा वाचन गर्ने, अनि त्यसपछि अब त्यसमा अलिकति पुराणले मागेको जस्तो अब कृष्ण लीला भनौँ अथवा पुराणले मागेको कृष्ण जन्म भनौँ अथवा पुराणले मागेको चाहिँ मतलब के कंसवध भनौँ, त्यो चाहिँ त झाँकीको रूपमा देखाउने र त्यही भजनको रूपमा चाहिँ गाउने चलन थियो है। अब अहिले हुँदा हुन्छ
भजन त अलि शान्त होइन, अलिकति सुन्दा पनि आनन्द आउने होइन, ओम जय जगदीश भने जस्तो टाइपको अलिक क्या बिहान बिहान त्यो भजन सुन्दा पनि मन शान्त, दिन पनि आनन्दको हुने हुन्थ्यो।
हो
यो त आजकल पुरै लागे लभ के ललिपप भने जस्तो टाइपको पो छ त।
हो होइन। अब त्यो तपाईँको एरेन्जर र श्रोता र चाहिँ मतलब के भने कर्ता भनौँ न, तिनीहरूको चाहिँ नि नेचरमा भएर भन्ने भयो। अब हामी भइदियो त त्यो सुन्नै सक्दैनौँ र हामीलाई मन पनि पर्दैन, मलाई त मन पर्दैन। भागवत भने बेग्लै हो नि, एउटा भागवत भनेको एउटा यो अमृत पान गर्ने ज्ञानामृत भन्छ त्यसलाई, ज्ञानको अमृत पान गर्नेमा कहाँ डान्स गर्ने,
अनि फेरि कथा भन्ने पनि अनि पुरै त्यो कथा कताको कथा ल्याएर जोडेर पो भन्ने रहेछ त, अनि त्यो पुरै स्क्रिप्चरको कथाहरू त भन्ने होइन रहेछ त।
त्यो पनि होइन। त्यो पनि नचाहिने नचाहिने उपकथाहरू ल्याएर मान्छेलाई चाहिँ नि आकर्षण गर्ने, हिप्नोटाइज भन्छ त्यसलाई कि मतलब मान्छेको चाहिँ कस्तो किसिमको समस्या छ त्यो समस्यालाई चाहिँ नि बताइदिने। अब जस्तो यो नारी बाचिकाहरू, महिला बाचिकाहरू छन् नि, अब पुरुषको बारेमा चाहिँ नि नारीको चाहिँ नि शक्ति सशक्तिकरणको लागि बोल्ने, पुरुषको चाहिँ नि मतलब के भने कमजोरीहरू बोल्ने। त्यसोमा अब धेरै त्यहाँ फेरि श्रोताहरू 95% केटीहरू हुन्छ, महिलाहरू हुन्छ। अनि
बाचा पनि आजकल बाचिका पनि महिला होइन, तपाईँको श्रोताहरू पनि महिला।
श्रोता नि महिला, अनि नाच गर्ने पनि महिला, डान्स भने उनीहरूलाई त्यही मनपर्ने।
अब त्यसैले अब विकृति भयो कि सभ्यता नै बिग्रियो, हाम्रो नेपाली संस्कृतिको सभ्यता नै बिग्रियो। त्यही हो, दुःख लाग्दो कुरा हो।
अलिक धार्मिक सङ्घ सङ्गठनहरूले गर्नु पनि हो, धार्मिक सङ्घ सङ्गठनका अगुवा भन्नेहरू पनि फेरि सब कतिपय त फटै फटाएर रहेछन्, फेरि कोही कसको 5 लाख खाएर भागिदिने, हेर्नुहोस् है, त्यो गरिबको 5 लाख लगेर खाइदिने।
अब त्यसैले अब त्यो स्वीकृति लिनखेरि स्वीकृति दिने अधिकारीले हिसाब पनि हेर्नुपर्छ कि। जस्तो अब सिडिओ कार्यालय होइन, पशु विकासको काम होइन, पशु विकास कोषले ठाउँ मात्र उपलब्ध गराउने हो।
त्यो त पशुपति विकास कोषको काम हो नि।
त्यो विकास त्यो चाहिँ काम चाहिँ नि
त्यो पशुपतिभित्र त्यत्रो डिजे बजाउँदाखेरि पशुपति विकास कोषले हेर्नु पर्ने हो नि त्यहाँ।
हेर्नुपर्छ, त्यसले त हेर्नुपर्छ।
त्यो त त्यहाँ जाने मान्छेहरूलाई डिस्टर्ब पो हुन्छ। श्रावणको महिनामा त्यहाँ तपाईँको धार्मिक भावना होइन, आध्यात्मिक भावना जागृत हुने किसिमको म्युजिकहरू बज्नु पर्ने ठाउँमा त पुरै टिनटिक टिनटिक पुरै त्यो बजिरहेको हुन्छ।
त्यसको म गएको छैन होइन, त्यसैले मलाई थाहा छैन।
हजुर एकखेप जानु पऱ्यो क्या यो विषयमा चाहिँ। यो चाहिँ मलाई अलिक चित्त बुझेन क्या, मेरो पर्सनल फिलिङ हो कि थाहा छैन, मैले अरूलाई पनि सोधेँ यो त
म त्यहाँ ठिक छ, म त्यो मैले फिल गरेँ भने म डेफिनेटली मतलब पशुपति विकास कोषको अहिले निमित्त सदस्य सचिव हुनुहुन्छ
नभए एकछिन फोन मात्रै गऱ्यो भने भनिदिनु पऱ्यो।
जोशीजी, म भनिदिन्छु, म किन नभन्नु।
अनि त्यहाँ कस्तो रहेछ भने त्यहाँ पसल दोकानहरू चाहिँ अलिक छुट्टा छुट्टै रहेछन् क्या, 10-12वटा दोकान रहेछन्। अनि एउटा दोकानमा मान्छे धेरै गयो भने अर्को दोकानले चाहिँ म्युजिक ठुलो लाउड बनाउने, अर्कोले त्यहाँ कम्पिटिसन चलिरहेको रहेछ क्या, त्यही भन्दै थिएँ हिजो।
त्यसो है, यसको मतलब यो मान्छे आकर्षण गर्नको लागि म्युजिक बढाइदिने अनि मान्छे त्यही जाने भए।
अँ अँ
फेरि जाने मान्छे कस्तो मूर्ख भने फेरि त्यहाँ गएर पैसा पनि पैसा हो,
केपी ओलीलाई भोट हाल्ने मान्छे छन् यो देशमा, अनि फेरि त्यहाँ जाने मान्छे मूर्ख नभन्नु न सर। केपी ओलीलाई भोट हाल्ने छन्, प्रचण्डलाई भोट हाल्ने छन्, देउवालाई भोट हाल्ने छन् 30 वर्षदेखि, त्यहाँ पनि आस्थाको लागि गएको।
त्यो त पैसाको लागि हाल्यो नि त, तिनीहरू त पैसाको लागि हाल्यो। त्यही आस्थाको लागि होइन। त्यहाँ पनि म त के भने पैसा नदिने खालकाले चाहिँ त्यस्तो गर्ला, पैसा दिने खालकाले अब जस्तो त्यहाँ गएपछि 1000, 1500, 2000, 4000, 5000 आफ्नो गच्छे अनुसार दिन्छन् मान्छेले कि यो धार्मिक काम हो भनेर। अब लाजले पनि दिन्छन्। अब मलाई नै बोलायो भने म 5000, 10,000 अब हेरेर त्यहाँको अवस्था हेरेर म दिने गरेको छु, हरेक ठाउँ दिने गरेको छु मैले। अब नदिए के गर्ने, अब आफ्नो इज्जतको कुरा। अब हामी त मतलब के एउटा नाम चलेको मान्छे भर जग्गामा आएर चार पैसा पनि दिएन भनिनु त भएन नि, फेरि धार्मिक कार्य हो भनेर दिनुपर्छ। अब त्यो दिँदा नराम्रो हुन्छ, त्यो फेरि कल्चरलाई हामीले बिगारिराखेका छौँ आफैले, त्यो कुरो मैले बुझेको छु। म एकचोटि अब मलाई डाकेको छ त्यहाँ, म जान्छु एकचोटि, म हेर्छु, यदि त्यो त्यस्तो किसिमको विकृति छ भने म डेफिनेटली सिडिओ कार्यालयलाई पनि भनिदिन्छु र पशु विकास कोषलाई पनि भनिदिन्छु।
होइन, अरू त के चलिरहेको छ मतलब भएन, तर त्यो डिजेवाला गीत चाहिँ अलिक भजनै हो कि के हो थाहा छैन, अब कि मैले नबुझे हो कि, तर त्यो चाहिँ अलिक डिस्ट्र्याक्टिङ लागिरहेको छ कि, त्यो चाहिँ अलिक ठिक लागेको छैन कि।
ए ठिक छ, तपाईँले त आफ्नो माध्यमद्वारा नै बताउन सक्नुहुन्छ, होइन भने तपाईँले यो क्यामेरा लिएर गएर त्यहाँ खिच्न सक्नुहुन्छ, त्यो ल्याएर बताउन सक्नुहुन्छ।
बत्ती आयो त होइन, अब के गर्ने, कति बेला जाने कति बेला आउने ठेगाना छैन, लोडसेडिङ भएको छैन भन्छन्, के गर्ने?
ठिक छ। यो अहिले भर्खरै तपाईँ आउँदाखेरि बत्ती थिएन, अहिले भर्खरै आयो है। अब यो तपाईँको कस्तो छ भने कुलमानजी गइसकेपछि यो यस्तै भइरहेको, झ्यापझुप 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 भइरहेछ।
तर बोल्नु हुँदैन, ऊर्जा मन्त्रीले शीत थर्काउँछन्,
अनि यो कस्तो खालको रहेछ यो दिपक खड्का भन्ने मान्छे, अचम्म रह्यो।
ऊ गयो फेरि, गयो फेरि बत्ती, के गर्ने?
कति पैसा दिएका छन् तिनले, गयो अब गर्ने के? हेर्नु कम्प्युटर भइदियो त ड्यामेज हुन्थ्यो
मेरो त कति कम्प्युटर बिग्रियो बिग्रियो नि।
है। कम्प्युटरमा त तपाईँको यसरी झ्याप्प बत्ती गयो भने त सबै प्रोग्रामहरू स्वाट्टै एकै खेपमा जान्छ,
उस्तै पऱ्यो भने तपाईँको त्यो एकदमै त्यो भोल्टेज सर्ज हुँदाखेरि चाहिँ तपाईँको कम्प्युटर पनि जान्छ कि,
हाई भोल्टेज हुँदा पनि जान्छ, लो भोल्टेज हुँदा पनि जान्छ।
त्यो कहिलेकाहीँ सर्ज हुँदो रहेछ कि, अनि बोर्ड गइहाल्छ, बोर्ड गएपछि फेरि बोर्ड फेर 30-40 हजार लागिहाल्यो।
बोर्ड फेर अनि अब त्यो हाल्छ यो खेला चाहिँ यिनीहरूलाई।
अनि ल ठिकै छ। अब तर अब उहाँहरू के भन्छ बत्ती गएको छैन भन्छ, हामीले नाटक गरे त होइन नि, होइन नाटक गरे त होइन, तर आयो गयो फेरि आयो।
अहिले आयो गयो फेरि आयो, अब गर्नुहुन्छ कि नाटक होइन।
अब यो नाटक त होइन नि त, यो हामीले गरे त होइन, होइन।
त्यस कारण यो चाहिँ नि अब यो उसलाई केपी शर्मा ओलीलाई धन्यवाद दिनुपर्छ र दोस्रो दिपक खड्का जो चाहिँ अहिले ऊर्जा मन्त्री छन् तिनलाई धन्यवाद दिनुपर्छ। उनका चाहिँ एसिस्टेन्ट
हितेन्द्र देव सर
हितेन्द्र देव शाक्यलाई धन्यवाद दिनुपर्छ। अरू केही उपाय छैन, हामी गएर केही परिवर्तन गर्न सक्दैनौँ।
झन्डै सुरु गरेको थियो लोडसेडिङ, तपाईँले चितवनमा थाहा पाउनु भएन अस्ति?
थाहा भयो त, 6 घन्टा,
होइन, पम्प मात्रै नचलाऊ भने अरे। अब यस्तो गर्मीमा होइन पम्प नचलाऊ, अब एसी नचलाऊ, फ्यान नचलाऊ, होइन रेफ्रिजरेटर नचलाऊ,
6 घन्टा, 6 घन्टा हेर्नुहोस् भनेपछि के गर्ने? फ्यान नचलाएपछि के गर्ने?
उहाँ पनि बिजुली हेर्छ अरे।
फेरि दिउँसो बत्ती किन चाहियो फेरि? ए मूर्ख, दिउँसो बत्ती किन चाहियो? त्यही फ्यान चलाउनु होइन।
होइन, तपाईँको अहिले रोपाइँ गर्न पाएको छैनन् हो खडेरीले, तराईमा अझै पनि तपाईँको पानीको समस्या छ।
हो होइन, एकदम अहिले
वीरगन्जमा तपाईँले अस्ति देखिहाल्नुभयो नेपाली सेनाले पानी बाँडिरहेको अवस्था देख्नुभयो होइन।
लाजेको मर्दो होइन।
जलस्रोतको दोस्रो धनी देश।
वास्तवमा प्रकृतिले पनि यो वर्तमानको सरकारलाई र नेपाली जनतालाई अलिकति मार्कै पारेको छ।
होइन, कसरी भन्न सक्नुहुन्छ सर तपाईँ यो प्रकृतिको दोष भनेर? हिजो तपाईँलाई याद छ 74 सालमा केपी ओलीको सरकार हुँदाखेरि 76 या 77मा उनीहरूले ल्याएको बजेटमा के योजना थियो भने चुरे बेचेर व्यापार घाटा कम गर्ने।
अहिले पनि छ नि, अहिले पनि तपाईँको
पछि देउबाको पालामा पनि चुरे बेचेर व्यापार घाटा कम गर्ने भनेर ल्यायो। अहिले पनि तपाईँको ल्याएको चाहिँ छैनन्, तर अघोषित रूपमा चुरे दोहन भइरहेछ।
चुरे दोहन भएको छ। अहिले चाहिँ तपाईँको चाहिँ निकासा गर्ने भनेर भनेको छ नि, त्यो तपाईँको बिहारी र
महाभारतै दोहन भइरहेछ तपाईँको त्यो उसमा हेर्नुहोस् न रोसीमा त्यो महाभारत पर्वत दोहन भइरहेछ।
हो
अनि यिनीहरूले के भन्छ प्रकृतिले दोष दियो भने त होइन नि, यिनीहरूले चाहिँ प्रकृतिलाई के भन्छ गरेका हुन्।
होइन, यो सरकारले त सारा सिद्ध्याउनु लाग्यो। प्रकृति सक्ने, मान्छे सक्ने, होइन, देशै सक्ने।
एक वर्षमा 4 खर्ब रे ऋण,
अब भन्नुहोस् त,
एक वर्षमा 4 खर्ब ऋण।
हो 31 खर्ब पुग्यो, ल बताउनुहोस्, अझ बढ्छ, अझ बढ्छ। अनि एउटा दोस्रो कुरो थाहा पाउनु फेरि, ऋण चाहिँ नि दिएको 1%मा ऋणमा दिएको तपाईँ वर्ल्ड ब्याङ्कले 2% लिने भयो, डबल 100% ब्याज बढेन।
हामी त 100%
यदि मतलब 1 करोड चाहिँ ब्याज तिरिरहेको छ भने 2 करोड तिर्नु पऱ्यो। 1 करोड त मैले उदाहरणको लागि 1 करोड भने ब्याज त तपाईँ अरबौँ रुपियाँ तिर्नुपर्छ।
अरबको त 2% भन्दाखेरि कति गयो?
ठ्याक्कै 2%, 1% 2% भने डबल 100%, 100% बढाउनै पाइन्न कि। वहीँ पनि एग्रिमेन्टमा 100% बढायो भने त कसरी चाहिँ मतलब मान्छेले म्यानेज गर्छ?
श्रीलङ्का जस्तै हुन्छ, श्रीलङ्का जस्तै हुन्छ भन्थे, अब चाहिँ पक्का होला जस्तो लाग्यो। किनभने यस्तै गरी बढ्दै जाने हो भने त हाम्रो जिडिपी बराबरको लोन हुन्छ, 3 देखि 4 वर्षमा जिडिपी बराबरको लोन होला जस्तो लागिसक्यो।
होइन होइन, श्रीलङ्का होइन, श्रीलङ्का भएर तपाईँको यो मतलब के भने राजापक्षे, महेन्द्र राजापक्षलाई जस्तो यहाँका अहिलेका चाहिँ मतलब के भने शासकहरूलाई पछार्दै चाहिँ लगेर चाहिँ सडकमा उभ्यायो भने त ठिक छ। देशै सकिने भयो यहाँ त, श्रीलङ्का नहुने हो, देशै सकिने हो। श्रीलङ्का हुने हो, श्रीलङ्का हुने त राम्रो छ, किनभने कम राजापक्ष जस्तो यिनीहरू ल्याएर नयाँ सडकमा चाहिँ बजार्न सकिन्छ नि, जिउँदै ल्याएर झ्याप्प ल जा।
उठ्दैनन् मरेका नेपालीहरू।
अनि मरेका नेपाली उठ्दै उठ्दै गर्नु चाहिँ के भने यो भरत जङ्गम बुढो भइसक्यो, त्यही पनि मतलब के भनेदेखि विरोध गर्न छोड्दैन, रिप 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 भनेर मलाई पो रिप गर्छ नि यार। अहिले त मैले त बोल्नै हुँदैन,
तपाईँलाई रिप्लेक्सन
अझ लेख्छ नि त बाबा। अनि यी साथीहरू अरू जसलाई मलाई मन पराउँछन् त्यो मान्छेले फेरि दोहोरो कुरो गर्दैन, ए भरत जङ्गमलाई किन यसो लेखेस् भनेर मुड्की लिएर चाहिँ मतलब त्यसलाई चाहिँ ठोक्नु पर्दैन।
अनि तपाईँ अब पुरानाहरूको यो रवैया तपाईँको के भन्छ यो हैकमवादी शासन, तानाशाही शासन विरुद्ध चाहिँ तपाईँ फेरि नयाँलाई नै गाली गर्नुहुन्छ अनि त्यही भएर अलिकति रिप लेख्न थाल्यो हो क्या। नयाँलाई जस्तै भए पनि अलि हेर्ने टाइम त लिनु न, यत्रो वर्ष यिनीहरूलाई हेरिसक्यौ।
होइन, नयाँ राम्रो होइन, होइन नयाँ राम्रो भएर भन्नलाई त्यो नयाँ राम्रो हुनलाई नि त मैले भन्ने बाटो पाउनु पऱ्यो नि। कुन चाहिँ नयाँलाई राम्रो भन्ने ल बताउनुहोस्।
तपाईँ कसैलाई राम्रो नभन्ने होइन, ऊ हर्कले हेर्नु त त्यहाँ कस्तो गरेको,
होइन ल ठिक छ त, कुन चाहिँ त्यो राम्रो भन्नु पऱ्यो मलाई बताउनुहोस् न त, यो नाउँ लिनुहोस् एउटाको।
हर्क साम्पाङले गरेर देख्नुभयो नि त्यहाँ।
त हर्क साम्पाङले अहिले चाहिँ तपाईँको गरेकोमा उप मेयरले तपाईँको चाहिँ मतलब के विरोध जनाएको छ कि छैन? के भएर विरोध जनाएको छ?
ती त पार्टीका भए त पार्टीका हुन् नि, पार्टीका झोलेले त के के गर्छन् गर्छन् नि।
होइन, पार्टीका भए पनि उनले पैसा दिएर मान्छेलाई लगाएर होइन श्रमदान गराएको भनेर चाहिँ मतलब के नाटक गरिरहेको छ भनेर उप प्रमुखले अब्जेक्सन दिइरहेको छ, त्यो हेर्नु परेन। अब के मन्दिरको अगाडि चाहिँ मस्जिद बनायो, के ऊ क्रिस्चियनिटी बनायो, त्यो कसले हेर्ने? ऊ हर्क आफै चाहिँ क्रिस्चियन रहेछ फेरि।
त्यो कसले भन्यो फेरि?
मैले सुन्नमा आएको, मलाई थाहा छ, मैले चिनेको छैन,
ए
तर ऊ चाहिँ क्रिस्चियन हो अरे।
नेपाली त हो नि,
नेपाली भएर पाइन्छ, क्रिस्चियन हुनु पाइन्छ? नेपाली हो।
नेपाली होइन त ऊ।
नेपाली होइन कसले भने? नेपाली नभए त तपाईँको चाहिँ प्रमुखै हुँदैन थियो नि।
नेपाली भएपछि के ऊ क्रिस्चियन भएपछि चाहिँ नेपाली पनि नहुने त होइन।
होइन होइन, क्रिस्चियन ऊ राई भइदिएको हुन्थ्यो, क्रिस्चियन राई हुँदैन नि, क्रिस्चियन पछि राई हुँदैन फेरि, तपाईँ बुझ्नुहोस्। उसको नामै अलग हुन्छ क्रिस्चियनको, पिटर हुन्छ, ज्याक्सन हुन्छ, लुक्सन हुन्छ,
गयो फेरि बत्ती।
कुरा त्यो छ कि। त्यसैले धर्म परिवर्तन भएपछि मान्छे व्यक्ति परिवर्तन हुन्छ।
अनि धर्म चाहिँ उनीहरू कुन धर्मका मान्छे हुन् त राई लिम्बूहरू?
को राई लिम्बू लिम्बुवान धर्म, हिन्दू धर्म,
हिन्दू धर्मको कुन सेक्ट अन्तर्गत? चार वर्णमा हिन्दू धर्मको कुन सेक्ट अन्तर्गत?
होइन होइन, उनीहरू त्यो शैव मार्गी हो। जस्तो फागुन, सुन्नुहोस् न, फागुन
होइन, चार वर्णमा कुन वर्ण भन्नुहोस् न? नै, चार वर्णमा कुन वर्ण? राई लिम्बू।
उनीहरू मतलब के हो भने आफ्नो किसिमको वर्ण होला, शूद्र हो, वैश्य, क्षेत्री क्षेत्री अथवा वैश्य।
तपाईँहरूले क्लासिफाई गर्दा कुन वर्ण? अनि किन जनै लाउँदैनन् त?
ए बाबा, सबै क्षेत्रीले जनाइ लाउँछ। तपाईँ कर्णालीमा जाँ ए तेरिका, तपाईँ खत्री भएर तपाईँ चाहिँ बाहुनको खत्री भएर तपाईँ चाहिँ जनाइ नलाए पनि हुन्छ तपाईँले, तर तपाईँ खत्री हो,
किन लाउँदैनन्? सबै लाउँछन्, एकाध क्षेत्री मात्रै हो। ए क्षेत्रीले जनै नलाए नि हुन्छ?
नलाए पनि हुन्छ।
अनि किन लगाइदियो त? यत्रो नाटक किन गरिरहेको त?
किन अब ऊ तपाईँको कहिलेदेखि लगाएको भन्नुहोस् न बरु।
कहिलेदेखि लाग्यो?
यो त तपाईँको जङ्गबहादुरले हामी क्षेत्रीय हौँ, बाहुन सरको हौँ भनेर चाहिँ भट्टाभट खसहरूलाई चाहिँ जनै लगाउन लगायो
ए पहिला बाहुनले मात्रै जनै लाउँथे? पक्का हो नि? फेरि तपाईँले बोलेको कुरा हेर्नुहोस् है, इतिहास हो, फेरि रेकर्डेड हुन्छ इतिहासमा, फेरि यसको ठुलो महत्त्व रहन्छ।
पक्का हो। हेते मैले बोलेपछि तपाईँ सुन्नुहोस्, अहिले पश्चिम यहाँबाट चाहिँ तपाईँको चाहिँ स्याङ्जाबाट उता, बागलुङबाट उता गएर पश्चिमहरू जति पनि खसहरू छन्, जसले चाहिँ मतलब मोस्टलाई मतलब अब ऊ के अरे गर्छन्, शिवलाई मान्छन्, तिनले जनै लाउनु पर्ने आवश्यकता छैन। र अब हुँदा हुँदा तपाईँको चाहिँ सुदूरपश्चिममा गएर मतवाली क्षेत्री छन्। जस्तो तपाईँको मतवाली क्षेत्री भन्नाले त्यहाँ चाहिँ तपाईँको जाँड रक्सी मतलब राम्रो किसिमबाट खाने मतवाली क्षेत्री
घरमै बनाउँछन् रे
त्यस्तो छन्। यो खाँडहरू भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ नि यो बडुहरू, बडु त बाहुन हो, बडु त बाहुन हो।
खाँडहरू त ठकुरी भन्छन् अनि।
तपाईँको चाहिँ नि यो धेरै जातहरू छन् त्यहाँ। मैले देखाएको छु तपाईँको पश्चिममा म गएको छु, डोटी डडेलधुरा, तपाईँको चाहिँ एकदम त्यो क्षेत्रीयहरूले खाँडो जगाउँदाखेरि हातमा चाहिँ नि तरवार र चाहिँ तपाईँको चाहिँ त्यो ऊ लिएर जाँड खाएर मजासँगले नाच्दै ऊ के अरे यो चलाउँदै हिँड्छन्। र उनीहरूले त्यो चाहिँ सेना तयार गरेर छ त्यो बाह्य आक्रमणबाट बच्नको लागि गाउँभरको मान्छेले लोग्नेमा छोराले सबैले चाहिँ मतलब के भने तरवार लिएर हिँड्ने।
भनेपछि बाहुनले मात्रै जनै लाउँथ्यो, जङ्गबहादुरको पाला पछाडि मात्रै सबैले जनै लाउन थालेको पक्का हो होइन त?
लगभग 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 पक्का हो
यो स्टेटमेन्ट रेकर्डेड हुन्छ नि फेरि होइन। अब यो कुरा मलाई त थाहा छैन, अब इतिहास छैन।
रेकर्ड। अब सुन्नुहोस् न, अब सुन्नुहोस् न,
अब यहाँ तपाईँको 100 वर्ष अगाडि नैका इतिहास त राम्रोसँग लेखिँदो रहेछ, 200-300 वर्ष अगाडिको।
अब सुन्नुहोस्, थापा बस्नेत विष्ट जति पनि क्षेत्रीहरू छन् है, खड्का पश्चिममा अहिले पनि यहाँ जनै हुँदैन। जात के भन्दाखेरि विष्ट भन्छन्, अनि क्षेत्री हो हो भन्छन्, जनै हुँदैन। उनीहरू व्रत पनि गर्दैनन्। अहिले देखासेखी गरेर चाहिँ व्रतमान गर्न थाले फेरि अहिले आएर। यो तपाईँको धेरै भएको छैन, यो 150-200 वर्ष भयो भन्नुहोस् न, खसहरूले जनै लाउन थाले। नत्र खसहरूलाई आवश्यकता छैन जनै लाउनु पर्ने। खस भने क्षेत्री के, खसिया भन्छन् नि,
के त्यो भयो? त्यसको अर्थ चाहिँ के हो?
त्यो खस भनेको अब एउटा जाति हो,
काश्मीरबाट आएको भएको हुनाले चाहिँ खस भएको भन्छन् होइन?
त्यो होइन। कश्मीरबाट खस होइन, त्यो होइन। फेरि यो कश्मीरबाट कश्मीरी अथवा खश्मीर त्यो पनि होला।
त्यही त, काश्मीर जसलाई पहिला काश्मीर भनिन्थ्यो, त्यहाँबाट खारी प्रदेश हुँदै होइन, तिब्बतको खारी प्रदेश हुँदै यता सिन्जामा,
तर खस, अब खस राज्य भनेको हाम्रो नेपालमा यो जुम्ला,
सिन्जा
सिङ्जा जुम्ला, जहाँ चाहिँ नि सिजापतिहरू है, तिनीहरूले पहिले जनै लाउँदा सिजापति है, सिजापति क्षेत्री हो नि सिजापति त, सिङ्जाको पति भनौँ न सिजापति।
सिजापति उनीहरू पनि छेत्री। ए
त्यहाँ रायमाझीहरू छन्, तिनीहरूले जनै लाउँदैनन्। र जनाइ चाहिँ नि अलिक पछि चाहिँ तपाईँको ब्राह्मणलाई पुज्न थालेपछि, नत्र यिनीहरूले तन्त्रलाई मात्र पुज्थे है, मोस्टोलाई पुज्ने, तन्त्रलाई पुज्ने। शिव चाहिँ शिव है, मोस्टो पनि
त्यही भएर चाहिँ तपाईँको जस्तो पश्चिमका खसहरू, पूर्वका राई लिम्बूहरू, अनि यो तपाईँको यता हाम्रो यो बागमती प्रदेश वरिपरिको हिमाली के पहाडी जिल्लाका तामाङहरू होइन, अनि तपाईँको यतापट्टिका मगरहरू, यिनीहरू सबैको चाहिँ धामी परम्परा हुन्छ कि।
हो, धामी बराबर हो
धामी बस्ने परम्परा हुन्छ, धामी बक्ने परम्परा हुन्छ, कुल परम्परा हुन्छ, कुल पुज्ने परम्परा हुन्छ।
हो, राई लिम्बूको पनि त्यही हो हो। अनि तपाईँको चाहिँ नि मतलब तामाङलाई चाहिँ नि जबरजस्ती चाहिँ नि बुद्धिस्टहरूले, लामाहरूले चाहिँ नि आफ्नो अधीनमा ल्याए, तर अधीनमा ल्याए पनि ढ्याङ ठोक्नु छोड्दैनन्। ऊ आफ्नो तन्त्र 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 चण्डी पूजा गर्छ, शिवलाई मान्छन्, ढ्याक्रो ठोक्छन्, गर्छन्।
अझै पनि चण्डी पूजा गर्छन् होइन, चण्डी पूजा के के, चण्डी पूजा यता राई लिम्बूहरूले पनि गर्छन् होइन,
र एउटै हो तपाईँको यो मगर, गुरुङ, तमाङ, राई, लिम्बू, खस एउटै हो कि, एउटै हो।
एउटै हो।
यो ब्राह्मण चाहिँ नि यो चाहिँ नि आएका छन् नि बाहिरबाट, ती ब्राह्मणले चाहिँ नि मतलब के समाजलाई चाहिँ नि बिथोलेको चाहिँ पक्का हो। पुरानो चलनअनुसार हेरे है मैले भन्न। अब अहिले
त्यही भएर उनीहरूको यो जस्तो कुल धामी बस्ने होइन, जस्तो राईहरूको पनि एउटा कुल धामी हुन्छ क्या, नछुम कि के भन्छ, नछुम के भन्छ होइन, त्यस्तै गरी एउटा सबैको एउटा एउटा कुल धामी हुन्छ कि।
त्यो मलाई डिटेल थाहा छैन हो। त्यस कारणले अब जो चाहिँ नि राई अथवा लिम्बू जो चाहिँ तपाईँको चाहिँ छेत्री क्रिस्चियन भइसकेपछि त्यो बस्न नि पर्दैन, गर्न नि पर्दैन, र उनीहरूको नाउँ पनि त्यो बहादुर थापा हुँदैन, उनीहरूको क्रिस्चियन नाउँ हुन्छ। फेरि कम्पलसरी क्रिस्चियन हुन्छ।
नामै क्रिस्चियन हुन्छ। अनि हर्कको त फेरि नाम क्रिस्चियन भएको छैन नि त।
त्यो गएर सोध्नुहोस् न हर्कलाई, तिम्रो क्रिस्चियन नाम के भनेर,
ए क्रिस्चियन नाम चाहिँ फरक हुन्छ?
फरक हुन्छ। क्रिस्चियन धर्म लिएकै दिन उनीहरूले नाम परिवर्तन गर्छन् नि। कस्तो कुरा गरे तपाईँले?
ए यो त मैले नसुनेको कुरा आयो, थाहा नभएको कुरा।
नसुनेको कुरो सुन्नुपर्छ नि, हामी जस्तो बुढो मान्छेले भने सुन्नुपर्छ नि तपाईँ।
होइन, तिनीहरूसँग सङ्गत त गरेको छु नि म पनि, त्यो के भन्छ त्यो ब्याप्टिजम गर्ने ठाउँमा गएको छु होइन, तर त्यस्तो चाहिँ नाम
हे त्यो जुन दिन चाहिँ मतलब के ब्याप्टिसा गऱ्यो नि त्यो
एक दिन सामूहिक गर्न लगेको थिएँ कि यो दोलालघाटमा इन्द्रावतीमा बगरमा।
ए झुवामी मान्छे फाल्यो त्यहाँ, मान्छे झुवाम झुवामी नुहायो, चोपल नि त्यो
हजुर आम्फाले होइन, यसरी चोपाले तर त्यो नाम चेन्ज गरेर चाहिँ थाहा छैन है, तपाईँले नयाँ कुरा भन्नुभएछ।
नाम चेन्ज हुन्छ।
ए
फेरि नाम पनि उदिन चाहिँ नि मतलब के क्रिस्चियन होइन, राम लक्ष्मण आउँदैन उनीहरूको नाउँमा होइन, उनीहरूको आफ्नै चाहिँ नि Peter, Paul, Jackson, Jack, Harris, Paul त्यसो आउँछ।
यो बन्दै गर्दै हुँदैन बत्ती यो झ्याप झ्याप गर्नुभन्दा। Simon Paul ठिकै छ, त्यता नजाउँ होइन। अनि अब आज तपाईँको नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेवको 24औँ जन्म जयन्ती रहेछ। उहाँ नेपाल इन्ट्री गर्दै गर्दा तपाईँसँग मैले संवाद गरेको थिएँ, तपाईँले के भन्नुभएको थियो भने यो 24औँ भनेको छन्, अब सामाजिक जन्मदिन मलाई त थाहा छैन, डिओ पनि थाहा छैन।
24 भइसक्यो र, 24 होइन 24 हुनुपर्ने, 21 हो कि 20 21 हुनुपर्ने हो। ल एनिवे त्यो थाहा भएन मलाई।
तपाईँले के भन्नुभएको थियो भने जन्मदिनको शुभकामना।
यदि जन्मदिन हो भने उहाँलाई शुभकामना छ, शुभकामना छ, किनभने भोलि भविष्यको राजा हो नि त, आशा राखौँ।
खै अब राम राज्य ल्याउने रे, अब रामले राज गर्ने भइसक्यो, राजाले कहाँबाट राज गर्ला? कोही राम राज्य ल्याउने भने हिँडेका छन्, कोही कता।
राम पनि राजै हुन् नि, राजा पनि राम हुन्।
सुन्नु न, मैले भन्न खोजेको तपाईँलाई मैले त्यति बेला इन्टरभ्यू लिएको थिएँ, उहाँ नेपाल इन्ट्री गर्दै गर्दाखेरि के हो यो सामान्य छैन है, उहाँसँगै के भन्छ थुप्रै प्लटहरू पनि आइरहेका छन् होइन, यो अलिकति केही न केही उहाँलाई चाहिँ अब महत्त्वपूर्ण स्थानमा राख्ने तरिकाले चाहिँ उहाँको इन्ट्री भएको हुनसक्छ भनेको तपाईँले ए बिदामा आएको हो, यति धेरै उ गर्नु पर्दैन भन्नुहुन्थ्यो। तर उहाँ आमासँग जुम्ला जानुभयो होइन, हिमानी शाहसँग।
जो जान्नु उहाँ।
होइन, त्यहाँ पनि त जस्तो हिमानी शाहले उहाँलाई नै तपाईँको फ्रन्ट फेसमा राख्नुभयो, पशुपति जाँदाखेरि पनि उहाँलाई टक्कै लाएर होइन एउटा सोपिस जसरी देखाइरहेछ। अनि तपाईँको उता नारायणहिटी जाँदाखेरि पनि ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको हातै समातेर चाहिँ लिएर जानुभयो होइन। यो सबै हेर्दाखेरि अब अहिले उहाँको जुन क्रेज जसरी बढिरहेछ र जसरी उहाँलाई सोपिस जसरी चाहिँ त्यो अगाडि क्या हुन्छ नि डेन्टिङ पेन्टिङ गरिरहेछ, के अब उहाँलाई राजा बनाउनको लागि ज्ञानेन्द्र शाह पनि तयार भएका हुन्?
अब त्यो उहाँको कुरा मलाई किन सोध्नुहुन्छ, उहाँलाई गएर सोध्नुहोस् न काइन्डली।
तपाईँ त अलिक जानकारी राख्नुहुन्छ नि, तपाईँले
होइन जानकारी मतलब भोलिको राजा चाहिँ पक्का हो, नेपाल रह्यो भने, नेपालै रहेन भने राज्य चाहिएन।
कहाँ जान्छ भने नेपाल यत्रो वर्षसम्म काहीँ नगएको नेपाल किन यस्तो कुरा गर्नुहुन्छ कि तपाईँहरू त देशद्रोही जस्तो लाग्छ कि मलाई।
किन तपाईँ कुरा गर्नु, कस्तो कुरा गर्नुहुन्छ? होइन देशद्रोही होइन त, सुन्नुहोस्,
होइन, सदियौँदेखि यो नेपाल भन्ने खाल्डो मात्रै पनि बाँकी रहेको थियो क्या, त्यो बाहेक चाहिँ तपाईँको सेनवंशीहरूले पनि लिएका थिएनन्।
तपाईँलाई थाहा छ त्यतिखेरको इतिहास?
तपाईँले भन्नुपर्छ
मलाई सोध्नुहोस् न। अनि यसै चाहिँ मतलब के भने रनक्क रन्किनुहुन्छ तपाईँ।
होइन। अनि नेपाल भन्ने देशै रह्यो भने भन्नुहुन्छ, कहाँ जान्छ भने कि देश
त्यतिखेर राजा थिएन होइन। नेपाल भन्ने देश राष्ट्र कहाँ जान्छ देख्दै देख्दै जानु होला। यिनीहरूले बेचेर छोड्छन्, यिनीहरूले वर्तमानका चाहिँ शासकहरूले बेचिन्छ कि बेचिन्छ हेर्नुहोस् न।
कसले यिनीहरूले बेचेर बेचिन्छ त भने अनिखेर हामी चाहिँ नेपाली छैनौँ नि।
अरे कहाँ नेपाली हुनुहुन्छ तपाईँहरू? नेपाली भइरह्यो भए त यो हालत हुन्थ्यो। तपाईँ नेपाली हुनुहुन्छ? सबै चाहिँ मतलब कि एक एकवटा देशको चाहिँ एजेन्ट बन्नु भएको छ, एक एकवटा चाहिँ एनजिओ आइएनजिओ, एक एकवटा तपाईँको चाहिँ के भने एनजिओ आइएनजिओको चाहिँ एजेन्ट बन्नु भएको छ।
हामी चाहिँ कुन देशको एजेन्ट बनाएको छौँ? नक्साइ लगत
तपाईँ नेपाली
त्यो एनजिओ आइएनजिओको एजेन्ट बनाए बिचरा मान्छे रोजगारी गर्नको लागि खाडी जान्थे हेर्नुहोस् त।
त्यही त जानु बिचराहरू गएको छैन त, मतलब नेपाल छोडेर गयो नि त। कति गाह्रो भयो तिनीहरूलाई, कति दर्द भयो होला आफ्नो देश आफ्नो बाउआमाको चाहिँ थलो छोड्दा। त्यही अवस्था तपाईँलाई पर्छ भोलि, मलाई पर्छ। अनि मेरो लागि के मतलब हो? यो देश चाहिँ मतलब के भाँडमा गइसकेपछि मैले देश छोडेपछि, तपाईँले देश छोडेपछि के रहने भयो त यहाँ?
अब के गर्ने त,
अनि नेपाल रहनु परेन त? नेपाल रहनुको लागि त राष्ट्र संस्था चाहियो नि त। राष्ट्र संस्था बिना नेपाल परिकल्पना गर्न सक्नुहुन्न तपाईँ। अहिले त तपाईँको राष्ट्र संस्था यहाँ छ,
कहाँ छ
कागजमा नभए पनि छ। महाराज राजकी जय भन्दैनन् सबैले? कस्तो कुरा गरे, कहाँ गएको छ राजा?
भन्छन्
सिंहदरबार पो आएको छैन त। सबको मन मस्तिष्कमा, सबको हृदयमा राजा बसेका छन्, देउता बसेका छन्। देउता कहाँ छ भन्नु होला, देउता कहाँ देखाउनु त मलाई मैले? पशुपतिनाथ छन्, साउनमा हेर्न जानुहोस् मान्छेको भिड।
भूत त देखाउन सकेनन्, अब देउता के देखाउला नि त?
भूत त कहाँ छ त?
त्यही त, मलाई भूत देखाउँछु भूत देखाउँछु भन्थ्यो एउटाले, भूत एउटा धामीले, के अरे हाम्रो ज्योतिषीले।
कसले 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 भन्यो? ए ल एनिवेज, कुरा चाहिँ के छ भने नेपाललाई नेपालै राख्ने हो भने राज संस्थाको स्थापना गर्नुपर्छ। मैले धेरै बोलिसकेँ, धेरै बोलिसकेँ। अब सुन्दा सुन्दा यो साथीहरूले मतलब
त्यो त हो, तर राजा होस् नहोस् होइन, तर देश चाहिँ कहीँ जाँदैन भन्ने कुरामा चाहिँ ढुक्क छु क्या म।
देश त यो माटो जाँदैन बाबा।
देश चाहिँ यो
हिजो सिक्किम कहाँ गयो?
नेपाली भन्ने जाति रहन्जेलसम्म नेपाल कहीँ जाँदैन।
होइन, सिक्किम कहाँ गयो त मलाई बताउनुहोस्।
सिक्किम त्यहीँ छ नि।
ए सिक्किम त्यही छ है, हिजोको सिक्किम
त्यसरी दिन चाहिँ नेपालीहरूले दिँदैन होला, न त त्यसरी दिने भए त तपाईँको त्यो किन अङ्ग्रेज विरुद्ध युद्ध लड्थ्यो होला नि त?
किन? ए अङ्ग्रेज युद्ध त तपाईँको मेरो पुर्खाले लडे, तपाईँ लड्नुहुन्छ?
त्यस्तो कायर छ भने हाम्रो पुर्खाले लडे होइन।
तपाईँ बिकिसक्नु, तपाईँ बिकिसक्नु, म बिकिसकेँ, हाम्रो पुर्खाले लडे त किन?
म त बिकेको छैन, तपाईँ बिक्नु भयो होला अर्कै कुरा, म त बिकेको छैन, म त बिकेन।
तपाईँहरू सबै बिक्नुभयो, म पनि बिकेँ। किन बोल्न सकेको छैन मैले पनि? मैले बोलेको कुरो तपाईँले चाहिँ अनर गर्नु भएको छैन।
हामी त बोलिरहेछौँ, अस्ति पनि बोलेनौँ। अब हेर्नुहोस् त, त्यो एकजना त्यो प्रेम राईको विरुद्ध बोल्नको लागि सिङ्गो संसदमा कसैले हिम्मत गरेनन्। एकजना चेलीको रहेछन्, तिनले राष्ट्रिय सभामा आवाज उठाइन्, तर अरू कसैले बोल्ने हिम्मत गरेका छैनन्, थुर्र छ। तर हामीले त उठायौँ, आवाज उठायौँ, अधिनायकवादी शैली ल्याएको हुन् केपी ओलीले भनेर आवाज उठायौँ। ऊ अस्ति भनिहाले, अब केही बोल्नै हुँदैन, अधिनायकवादी भन्छन् भनेर केपी ओलीले बोले।
केपी ओलीको चाहिँ कुरा नगर्नुहोस्, अब सिद्धियो। उनको बारेमा डिस्कसन गर्नु पनि बेकार छ अहिले।
सकिए केपी ओली सकिए, ऊ पिकमा छन् अहिले।
होइन, यिनीहरू सब पिकमा छन्, यिनीहरूको बारेमा बोल्नु चाहिँ बेकार छ। के राम्रो भनेर बोलौँ, राम्रो छैनन्, नराम्रो बोलौँ, भोलि तपाईँलाई मुद्दा लाग्छ। अब गर्नुहुन्छ के तपाईँ? त्यो नबोल्नु बेस उहाँको बारेमा। राम्रो पनि नभन्नुहोस्, नराम्रो भन्नुहोस्। जुन दिनसम्म उनले चाहिँ नि आफ्नो चाहिँ नि हाँक्न सक्छन् हाँकुन्, पैसा भएसम्म, जुन दिन छोड्छन् त्यो छोडुन्।
लोडसेडिङ पनि भएको होइन, अघि हामीले स्विच निभाएको भन्ने भएको त्यसो भए
हेर्नु कतिचोटि भयो अहिले हामी कुरा गर्दा गर्दै 3 चोटि भयो।
तिनचोटि च्याप च्याप च्याप
ल बताउनु त, यदि चाहिँ तपाईँको चाहिँ मतलब कम्प्युटर भइदिए तपाईँको कम्प्युटर बिग्रिन्थ्यो अहिले। अब कोही चाहिँ तपाईँको एस्कालेटर चलिरहेको छ भने के होला? ठ्याक्कै बन्द भयो नि त, ढ्यापै बन्द हुन्छ।
हो नि
अब त एस्कालेटर चलाउने मान्छेले त आफ्नो ब्याकअप राखेको हुन्छ होइन, जेनेरेटर। त्यो जेनेरेटर चलाउनु त 10 मिनट लाग्छ है गएर दौडेर गएर चढाउनु।
लाग्छ।
अनि
कोही कोही चाहिँ अटोमेटिक अन अफ पनि
अटोमेटिक अहिले नेपालमा त्यस्तो छैन, म्यानुअलै छ कि सबै।
म्यानुअलै छैन।
ल
खै अब भने जति पैसा तिरेर पनि पानी खान नपाउने, भने जति पैसा तिरेर पनि बत्ती बाल्न नपाउने संसारमा कुनै देश छ भने त्यो नेपाल मात्रै होला कि
सायद
होइन? भने जति पैसा तिरेर क्या, तपाईँले फ्रीमा त बत्ती बाल्ने होइन नि, फ्रीमा त पानी खाने होइन नि।
अब त्यो त मलाई थाहा छ, मलाई थाहा छैन। हस्, मलाई थाहा छैन त्यति।
किन तपाईँलाई थाहा छैन? तपाईँ यत्रो देश घुम्नु भएको,
अब धेरै कुरा मलाई थाहा हुन पनि सक्छ, थाहा नहुनै सक्छ कि।
संसार घुम्नु भएको छ, थाहा हुँदैन? कस्तो कुरा
थाहा बाबा थाहा छ, त्यस्तो देश पनि छन् नि,
कुन छ?
कति देश त्यस्ता छन् जो हाम्रो देशभन्दा अझ चाहिँ वर्स्ट काम नलाग्ने देश होला। कति देश यस्ता छन् हामीभन्दा स्वर्गको देश छ। अब कति बयान गरेर साध्य हुन्छ?